पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24 मा रहेको यो श्री मनोकामना कृषक समूह हो। 24 जना सक्रिय महिला कृषकहरू मिलेर मनोकामना कृषक समूह गठन गरी केही वर्षदेखि सामूहिक रूपमा यहाँ बाख्रा पालन हुँदै आएको छ। विकेन्द्रीकृत आयोजना सहयोग एकाइ हेटौँडाबाट रु 38,58,351 मात्र अनुदान रकमको सम्झौता गरी सञ्चालनमा रहेको यो बाख्रा पालन फर्ममा करिब 200 को सङ्ख्यामा बाख्रा पालन गरिएको छ। आधुनिक किसिमको सुविधा सम्पन्न खोरमा बाख्राको वर्गीकरण गरी लैना बाख्रा एकातिर, गर्भवती बाख्रा अर्कातिर, त्यस्तै पाठापाठी वयस्क गरी बोकाहरूलाई छुट्टा छुट्टै बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। बाख्रालाई खुल्ला ठाउँमा छोड्नका लागि बनाइएको कम्पाउन्डमा तार जाली लगाइएको छ। यहाँ बाख्राहरूलाई चाहिने आहारको रूपमा हरियो घाँसलाई जोड दिने गरिएको छ। मलको भण्डारणका लागि कम्पोस्ट पिटको पनि व्यवस्था गरिएको छ। फर्ममा वयस्क बाख्रा, खसी बोकाहरूलाई सन्तुलित आहार, पोषणयुक्त दाना खुवाउनुका साथै माउ नभएका, माउको दुधले अपुग भएका साना पाठापाठीहरूलाई गाईको दुध खुवाउने गरिन्छ। यहाँ खरी, बोयर, जमुनापारी, बोयर क्रस लगायत विभिन्न उन्नत जातका बोका तथा बाख्राहरू रहेका छन्। फर्मको आफ्नै जमिन र केही जग्गा भाडामा लिएर पनि विभिन्न जाति प्रजातिका घाँस तथा डाले घाँसहरू लगाइएको छ। बाख्रा पालन व्यवसाय गरेपछि यी महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर समेत हुन थालेका छन्।
पहिला अब गाउँघरमा अब सानसानो टाँड बनाइन्थ्यो, त्यहीँ जुत्तोहरू अनि ओछ्याउने सोतरहरू त्यहीँ एकै ठाउँमा हुन्थ्यो, कहिले सफा गरिन्थेन। अहिले चाहिँ आधुनिक प्रविधिबाट दिनकै खोरहरू सफा गर्ने, दिनकै चुनाहरू हाल्ने, बढार्ने, धेरै राम्रोसँग पाल्नुपर्छ। अहिले पहिलाको जस्तो सजिलो छैन। पहिला लोकल मात्रै पालिन्थ्यो भने अहिले धेरै जातका नयाँ बाख्राहरू पालियो हामीले। खरी, बोयर, लोकल, जमुनापारी, बोयर क्रस, धेरै प्रकारका बाख्राहरू पालियो अहिले चाहिँ। अहिले यो नेपाल लाइफ स्टक परियोजनाबाट हामीलाई अलिकति अनुदान आएको थियो, अनि त्यसबाट हामी समूह मार्फत कार्यक्रम सुरु गरेका हौँ। 22 जना सदस्य छ हाम्रो। अनि समूहको सदस्यहरू चाहिँ महिना महिनामा मिटिङ हुन्छ, काम गर्ने मान्छे राखेको छौँ हामीले 4 जना। अनि महिना महिनामा कति खर्च भयो, के भयो, यसको बारेमा छलफल गरिन्छ। एनएलएसआइबीबाट हामीले 38 लाख चाहिँ अनुदान पाएका थियौँ। अरू चाहिँ समूहको सदस्यबाट कसैको बढी सेयर छ, कसैको कम छ, सेयर अनुसारको मुनाफा भाग लाउने, त्यसरी अगाडि बढिरहेका छौँ। हामीले चाहिँ खोर बनायौँ, बाख्रा किन्यौँ, मेसिनरी सामानहरू किन्यौँ, कम्पाउन्ड गऱ्यौँ, आवश्यक पर्ने सबै कामहरू गऱ्यौँ। हामीलाई 50% अनुदानमा कार्यक्रम आएको हो। तालिमहरू पशु सम्बन्धी बाख्राहरूलाई खोपहरू कहिले कहिले लगाउने, कहिले कहिले औषधि खुवाउने तालिमहरू पनि गरियो। समूहको सदस्यहरूको घर घरमा पनि थोरै थोरै बाख्रा छ, तर यो हाम्रो चाहिँ सामूहिक रूपमा हो, काम गर्ने मान्छे राखेर हामीले गरेको। अनि म मासिक बैठक बस्छौँ, अनि कति ज्यालाहरू कति भयो, दाना चोकर कति लाग्यो, बाख्राहरू कस्ता छन्, अनि हामी छलफल गरिरहन्छौँ। अब हाम्रो भर्खर लगानी भएको कारणले हाम्रो आम्दानी चाहिँ छैन, हामी लगानीमै छौँ। अब हाम्रो दसैँ ताका मात्रै 10-20 वटा खसीहरू हुन्छ होला। अहिले चाहिँ हामी लगानीमै छौँ सबैजना। बाख्राको औषधिहरू एकदम महँगो महँगो क्या, निमोनियाको, फुड पोइजनको इन्जेक्सनहरू एकदम महँगो, अनि जुका माटेको दबाईहरू पनि 6-6 महिना खुवाउने भन्छ, महँगो छ, तर एक एक महिना खुवाउन आवश्यक हुँदो रहेछ कि बाख्राहरूलाई परिहाल्दो रहेछ चाँडै नै। रोजगारी त सदस्यहरू नै हुनुहुन्छ काम गर्ने समूहको, रोजगारी पनि भयो। अब यहाँबाट आम्दानी भएपछि त उहाँहरूको जीविको उपार्जन गर्नको लागि अलिकति सजिलो पनि हुन्छ। हाम्रो 100 वटा माउहरू हो, त्यहीबाट बाख्राहरू अब बढ्दै गएपछि त हामीलाई मासिक रूपमा नै लगभग आम्दानी भइरहन्छ, सबैको लागि सजिलो हुन्छ भन्ने आशा राखेका छौँ।